Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीले विगत 6 वर्षदेखि उत्पादन गर्दै आइरहेको विकाससँग सम्बन्धित विविध गतिविधि समेट्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् या पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। कार्यक्रममा आज हामीसँग दर्शकहरूलाई बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले बाल केन्द्रित विश्वव्यापी आवधिक समीक्षा तेस्रो चक्रको प्रतिवेदन तयारी सम्बन्धमा काठमाडौँमा आयोजना गरेको राष्ट्रिय बहुपक्षीय कार्यशालामा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको विशेष रिपोर्टसँगै अर्को विकास क्रियाकलापसँग जोड्नेछौँ। तर त्यसअघि हेरौँ डेभलपमेन्ट समाचार।
मानव बेचबिखन विरुद्ध प्रभावकारी अभियानका लागि सङ्घीय संसदबाट आवश्यक पहल गरिने भएको छ। शक्ति समूह र एडविनको संयुक्त आयोजनामा राजधानीमा भएको सङ्घीय संसदका सांसदहरूसँगको परामर्श बैठकमा सहभागी सांसदहरूले मानव बेचबिखन एउटा जघन्य अपराध भएकोले त्यसको न्यूनीकरणका लागि आवश्यक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। मानव बेचबिखन विरुद्धका कार्यका लागि विद्यमान ऐन कानुन र नियमहरू पर्याप्त नभएकोले र भइरहेका ऐन नियमलाई संशोधन गर्ने र अझ प्रभावकारी बनाउनका लागि पनि राज्यलाई थप जिम्मेवार बनाउन निर्देश गर्ने कार्यक्रममा सहभागी सांसदहरूले प्रतिबद्धता जनाएका थिए। परामर्श बैठकमा सङ्घीय संसदको विभिन्न समितिका सभापति, सांसद र सङ्घ संस्थामा कार्यरत प्रतिनिधिहरूको सहभागिता रहेको थियो। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी छैठौँ नेपाल बिल्डकन इन्टरनेसनल एक्सपो 2020मा अवलोकनकर्ताको बाक्लो उपस्थिति देखिएको छ। निर्माण क्षेत्रसँग सम्बन्धित विभिन्न देशका 300 भन्दा बढी ब्रान्डका machinery, heavy equipment, prefab, pipe fitting, निर्माण सामग्री लगायतका स्टल राखिएको एक्सपोमा अवलोकनकर्ताको उत्साहजनक सहभागिता देखिएको मेला आयोजक मिडिया स्पेस सोलुसन्स प्रालीले जनाएको छ। समग्र निर्माण क्षेत्रको विकास तथा आधुनिकीकरणमा टेवा पुर्याउने उद्देश्यका साथ आयोजना गरिएको एक्सपो आजसम्म चल्नेछ। किर्तिपुर नगरपालिकाले प्रवाह गरेको सेवा तथा सम्पादित कार्यक्रमहरूको प्रभावकारिताको विद्यमान अवस्थालाई मूल्याङ्कन गर्न सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। आर्थिक वर्ष 75-76 र चालु आर्थिक वर्ष 75-76 र चालु आर्थिक वर्ष 76-77 को पौष मसान्तसम्म नगरपालिकाले सञ्चालन गरेका गतिविधिहरूका बारेमा नगरवासीलाई जानकारी दिन सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको मेयर रमेश महर्जनले जानकारी दिनुभयो।
जे जति पनि अब भौतिक निर्माणका कार्यहरू, विकास निर्माणका कार्यहरू गऱ्यौँ र लगायतका चाहिँ यो सर्भिस डेलिभरीका कामहरू गऱ्यौँ, नीति नियमहरू बनायौँ। त्यसप्रति अब जनताको चाहिँ स्थानीय सरकारवालाहरूको कस्तो खालको अब प्रतिक्रिया आउँछ भन्ने खालको एउटा हामी आफैले गरेको कामप्रति यो सिंहावलोकन कार्यक्रम हो। त्यसमा हामीले आफ्नो हाम्रा चाहिँ केही कमी कमजोरहरू भेटियो भने त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्नको लागि यसले सार्थक भूमिका खेल्छ भनेर यो चाहिँ गर्न खोजेको हो।
किर्तिपुर नगरपालिकाले प्रवाह गरेको सेवा सुविधा र विकासका विभिन्न योजना तथा कार्यक्रमसँगै अन्य समसामयिक विषयहरूको सन्दर्भमा सार्वजनिक सुनवाई कार्यक्रममा नगरवासीले प्रश्न र जिज्ञासा राखेका थिए। कार्यक्रममा नगरवासीबाट आएका रचनात्मक सल्लाह सुझावलाई किर्तिपुर नगरपालिका कार्यान्वयन गर्दै अघि बढ्ने भएको छ। साथै आगामी दिनमा प्रत्येक वडा कार्यालयले पनि सार्वजनिक सुनवाई कार्यक्रम गर्ने मेयर रमेश महर्जनले बताउनुभयो।
यहाँ आएका चाहिँ सल्लाह सुझावहरूलाई हामी सकेसम्म पोजिटिभ रूपमा चाहिँ अगाडि चाहिँ बढाउँछौँ। हामी बाँकीका दिनहरूमा हरेक वर्ष हामी गर्छौँ र यो यस पछाडि यो हाम्रो यो विभिन्न वडाहरूलेमा पनि हामी यसलाई चाहिँ गर्न लगाउँछौँ।
सार्वजनिक सुनवाई कार्यक्रममा किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन, उपमेयर सरस्वती खड्का, प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज आचार्यसँगै अन्य कर्मचारीहरूले नगरवासीले उठाएका प्रश्नको जवाफ दिएका थिए।
दर्शकवृन्द, विश्वव्यापी आवधिक समीक्षा दोस्रो चक्रको 40वटा बालबालिका सम्बन्धित सिफारिसहरूको कार्यान्वयन अवस्था र नयाँ संविधान जारी भएपछि बनेका बालबालिका सम्बन्धी कानुनहरूको कार्यान्वयन र तिनीहरूका सेवा प्रवाहको समीक्षाले बालबालिकाको जीवनमा आएका परिवर्तनहरूको अवस्था विश्लेषण गरी तेस्रो चक्रको प्रतिवेदन बुझाउने तयारी स्वरूप सिजपले राष्ट्रिय बहुपक्षीय कार्यशाला काठमाडौँमा हालै सम्पन्न गर्यो। उक्त कार्यशालामा सहभागी बालबालिका तथा अन्य सरोकारवाला निकायका प्रतिनिधिहरूले कस्ता विषय उठाए त, हेरौँ यो रिपोर्ट।
समयले बालापन खोसे पनि बालापनमा हुर्किएको मस्तिष्क र मनोविज्ञानलाई कदापि खोस्न सक्दैन। जसरी दृश्यमा देखिने सिङ्गो घरलाई अदृश्य जगले उभ्याइरहेको हुन्छ, त्यसरी नै बाल्यकालमा आर्जित ज्ञान र अनुभूतिले बालबालिकाको जीवनमा महत्त्वपूर्ण अर्थ राखी नै रहन्छ। बालबालिकाका लागि जति नै उत्कृष्ट ऐन कानुन बने पनि बाल मस्तिष्कले अनुभूति गर्ने गरी कार्यान्वयन हुन सकेन भने त्यसको धरातलीय अर्थ रहँदैन। संयुक्त राष्ट्रसङ्घले पनि आफ्ना सदस्य राष्ट्रहरूबीच बाल अधिकार संरक्षण र संवैधानिक रूपमा भएका बाल केन्द्रित कानुनी प्रावधानहरूको कार्यान्वयनका लागि विश्वव्यापी रूपमै गहन छलफल चलाउने गरेको छ। अन्तर्क्रियात्मक संवादका माध्यमबाट मानव अधिकारको अवस्था विश्लेषण र भविष्यमा सुदृढीकरण गर्नका लागि संयुक्त राष्ट्रसङ्घले 193 सदस्य राष्ट्रहरूबीच प्रत्येक 4.5 वर्षमा विश्वव्यापी आवधिक समीक्षा गर्दै आएको छ। यो समीक्षाको सन् 2015 दोस्रो चक्रले नेपाललाई सिफारिस गरेका 193वटा विषयमध्ये नेपालले 152वटा विषयमा हस्ताक्षर गरेको थियो, जसमध्ये बालबालिका सम्बन्धी सिफारिसहरू 40वटा रहेका छन्। कतिपय सिफारिसहरू नयाँ संविधान, त्यसपछि बनेका नीतिगत र कानुनी प्रावधानमा समेटिए पनि केही नीतिगत, कानुनी र कार्यक्रमिक व्यवस्था गर्न अझै बाँकी छ। यसै सन्दर्भमा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजप सहित 14वटा बाल अधिकारका क्षेत्रमा कार्य गर्ने नागरिक सञ्जालहरूले ती 40वटा सिफारिसको कार्यान्वयनको अवस्था र वर्तमानमा बालबालिकाले भोग्नु परेका समस्या समाधानका उपाय निकाल्न राष्ट्रिय स्तरको कार्यशाला गर्ने कार्ययोजना बनाए। तेस्रो चक्रको प्रतिवेदन तयारीका लागि सिजपको नेतृत्वमा सातै प्रदेशका बालकेन्द्रित नागरिक सञ्जालका सदस्यहरूको सहभागितामा जुलाई 11 र 12 2019मा चितवनमा राष्ट्रिय कार्यशाला गरी प्रदेश तथा विषय केन्द्रित परामर्श गर्ने कार्ययोजना समेत तय भयो। सोही कार्ययोजना अनुसार सिजपले सातै प्रदेशमा नागरिक अभियन्ता, स्वयं बालबालिका र राष्ट्रिय मानव अधिकार आयोगसहित सर्वपक्षीय प्रादेशिक कार्यशाला सम्पन्न गरेको छ। प्रादेशिक कार्यशालाबाट प्राप्त सुझावहरू र वर्तमान राष्ट्रिय अवस्थाको विश्लेषणसहित सिजपले बालकेन्द्रित विश्वव्यापी आवधिक समीक्षा तेस्रो चक्रको प्रतिवेदन तयारी सम्बन्धमा राजधानीमा बहुपक्षीय राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी आवधिक समीक्षामा नेपाल सरकार, राष्ट्रिय मानव अधिकार आयोगले छुट्टै प्रतिवेदन पेश गर्ने बताउँदै सिजपका अध्यक्ष नरेन्द्र डङ्गोलले नागरिक समाजका तर्फबाट बाल केन्द्रित प्रतिवेदन तयारीका सन्दर्भमा कार्यशाला आयोजना गरिएको बताउनुभयो।
अब हाम्रो सिभिल सोसाइटीको तर्फबाट विशेष गरी चाइल्ड राइट्समा काम गर्ने नेटवर्कहरूको तर्फबाट चाहिँ नेपालमा भएका बाल अधिकारका विषयका कुराहरूलाई लिएर विशेष गरी बाल अधिकारका कुरालाई केन्द्रित रहेर बाल केन्द्रित UPR reporting on behalf of civil society चाहिँ को तर्फबाट हामीले दिनको लागि चाहिँ करिब 6-7 महिना अगाडिदेखि नै करिब 12वटा चाइल्ड राइट्स नेटवर्कहरूको चाहिँ सहमतिमा चाहिँ एउटा चाहिँ युपिआर कोइलेसन चाहिँ बनाएका थियौँ र यसै क्रममा चाहिँ सिजपलाई चाहिँ त्यो कोइलेसन मध्येबाट चाहिँ एउटा चाहिँ यो समन्वयकारी भूमिका गर्ने संयोजक जनको भूमिका चाहिँ दिएको हुनाले चाहिँ यो जिम्मेवारी चाहिँ लिँदै आएको छ र त्यो जिम्मेवारीको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले चाहिँ सातै प्रदेशमा यो कन्सल्टेसन गरिसकेको अवस्थामा चाहिँ यहाँ त्यो साथसाथै हामीसँग चाहिँ यो 12 अहिले 14वटा नेटवर्क हामीसँग छ भने त्यस्तै गरी त्यो अभियानमा चाहिँ करिब 6वटा चाहिँ हाम्रा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जुन दातृ संस्थाहरू चाहिँ सँगै हुनुहुन्छ।
सिजपले सातवटै प्रदेशमा बाल अधिकारका चार पिलरहरूभित्र रहेर जीवन, विकास, संरक्षण र बाल सहभागिताका बारेमा बालबालिका र वयस्कबीच छलफल चलाएको थियो। भाषा र वाक्यको संरचना फरक भए पनि त्यो छलफलबाट मूलत वयस्क र बालबालिकाको एउटै प्रकारको आवाज आएको राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले जानकारी गराउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी आएको ऐनमा देखिने खालका समस्याहरू प्राथमिकताका साथ समेटिए पनि सामाजिक अवरोधले निम्त्याउने अपाङ्गताका कुराहरू भने छायामा परेको बताउनुभयो।
अपाङ्गता भएका बालबालिका, अहिले जुन अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन आएको छ, त्यो ऐनमै त्यसले चाहिँ भिजिबल टाइपको जुन कुरा देखिन्छ फङ्सनल इम्पेयरमेन्टको कुराहरूलाई चाहिँ बढी हाइलाइट गरेको हो। तर सोसियल हिन्डरेन्सेसका कुराहरू, अब्सट्याकल्सका कुराहरू, सामाजिक अवरोधका कारणले हुने अपाङ्गताका कुराहरूलाई चाहिँ त्यो ऐनले त्यति हाइलाइट नगरेको भन्ने छलफलबाट देखिएको छ। र पहिचान, बालबालिकाको जो अपाङ्गता भएको व्यक्तिले पाउनुपर्ने पहिचान र परिचय पत्र पाउनु धेरै गाह्रो, म अपाङ्गता भएको व्यक्ति हो भनेर उसले आफूले आफूलाई प्रुभ गर्ने धेरै गाह्रो हुने। जस्तै विशेष गरेर अटिजमको कुराहरू, इन्टेलेक्चुअल डिसेबिलिटी, साइकोसोसियल डिसेबिलिटी भएको कुराहरू, डाउन सिन्ड्रोम भएका बालबालिकाहरूलाई जब परिचय पत्र लिनुपर्ने छ उसमा त्यो चेतना नै छैन, उसले त्यो अपाङ्गता भएको देख्दै देख्दैन।
राज्यले आफ्ना हक अधिकारलाई नजरअन्दाज गरेको खण्डमा बालबालिका संयुक्त राष्ट्रसङ्घसम्म जान पाउने अधिकार छ। तर नेपाल सरकारले आजका दिनसम्म पनि संयुक्त राष्ट्रसङ्घको अप्सनल प्रोटोकल 3 मा हस्ताक्षर नगरेका कारण बालबालिका त्यो अधिकारबाट विमुख भएको बताउँदै बाल अधिकारकर्मी गौरी प्रधानले अप्सनल प्रोटोकल 3 मा सरकारले जति सक्दो छिटो हस्ताक्षर गर्नुपर्ने धारणा राख्नुभयो।
हामीले अप्सनल प्रोटोकल 3 कम्युनिकेसन सम्बन्धी हैन, यो चाहिँ बालबालिका स्वयंले पनि आफ्नो हक अधिकारका विषयवस्तुमा राज्यभित्र चाहिँ सम्बोधन भएन भने हरेक बालबालिकालाई संयुक्त राष्ट्र सङ्घमा जाने अधिकार छ, यदि त्यो स्वीकार गरेको अवस्थामा। त्यो 18 वर्षका माथिकालाई चाहिँ अहिले पनि छ, तर 18 वर्ष मुनिका हाम्रा भाइ बहिनीलाई त्यो अधिकार छैन अहिले। यो सम्बोधन भयो भने तपाईँहरूलाई पनि अधिकार हुन्छ भोलि। यो देशमा पालिकाले सम्बोधन गरेन, प्रदेशले सम्बोधन गरेन, सङ्घीय सरकारले गरेन, प्रहरीले गरेन, न्यायालयले गरेन भने अब म कहाँ जाने त? म संयुक्त राष्ट्रसङ्घ भन्ने पनि छ, त्यहाँ पनि सुनवाई हुन्छ भनेर सुनेको छु, त्यहाँ राख्छु म मेरो प्रस्ताव भनेर, त्यो राइट छ। तर हाम्रो सरकारले त्यो स्वीकार गरेन भने, अहिलेसम्म स्वीकार गरेको छैन त्यो।
राष्ट्रिय मानव अधिकार आयोगले पनि सातवटै प्रदेश र जिल्ला स्तरमा विषय केन्द्रित छलफल चलाएर मानव अधिकार र बाल अधिकारका विषयवस्तु समेटेर तेस्रो आवधिक समीक्षामा प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। तर सरकारले आफ्नो संवेदनशील राष्ट्रिय प्रतिवेदन पेश गर्ने सन्दर्भमा सरोकारवाला निकायहरूसँग कुनै छलफल नचलाएकोले प्रशंसनीय प्रतिवेदन तयार हुने सवालमा आशंका व्यक्त गर्नुभयो राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले।
राज्यको रिपोर्टलाई पनि अविश्वास त गरिहाल्दिनँ म। अपेक्षा चाहिँ के गरिन्छ भने सरकारी प्रतिवेदनमा सरोकारवालाहरूसँग व्यापक छलफल गर्नुपर्दछ। मलाई लाग्दैन अहिलेसम्म सरकारको प्रतिवेदनमा व्यापक छलफलमा कमसेकम मैले भाग लिएको चाहिँ मेरो अनुभव छैन। त्यसले गर्दाखेरि यो नागरिक समाजबाट जाने प्रतिवेदन र राष्ट्रिय मानव अधिकार आयोगबाट जाने प्रतिवेदन चाहिँ मोर फ्याक्चुअल हुनैपर्छ र फ्याक्टको बेसिसमै नै हामीले त्यसको विश्लेषण गर्नुपर्दछ। यति भन्दै तपाईँहरू चाहिँ थिमेटिक विषय बालबालिकाकै अधिकारको सम्बन्धमा भएको हुनाले मलाई लाग्दछ कि बालबालिकाको अधिकारको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले तपाईँहरूको प्रतिवेदनको फ्याक्ट्सहरू बढो पनि गर्नुपर्छ र त्यसलाई विश्लेषण पनि मद्दत गर्दछ।
बाल अधिकारका क्षेत्रमा वकालत गरिरहेका नागरिक समाजहरूले राज्यसँग सहकार्य मात्र होइन, खबरदारी पनि गरिरहेको भन्दै एनएसीजी नेपालका अध्यक्ष कृष्णचन्द्र आचार्यले संयुक्त राष्ट्रसङ्घीय आवधिक समीक्षाले औँल्याएका विषयवस्तुहरू, मानव अधिकार आयोगले गरेका सिफारिस र नागरिक समाजले गरेका अनुरोधलाई सरकारले गम्भीरताका साथ ग्रहण गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
एकातिरबाट हामी यो प्रतिवेदनहरू यस्ता राष्ट्रिय स्तरका महत्त्वका कार्यक्रमहरूमा एकातिरबाट हामी सहकार्य गरिराखेका छौँ राज्यसँग, अर्कोतर्फ हामी खबरदारी पनि गरिराखेका छौँ र सरकार कार्यान्वयन गर्ने भूमिकामा छ।
जति पनि संरचनाहरू, नीति नियमहरू, ऐन कानुनहरू छन् त्यसलाई युपिआरले औँल्याएका कुरा वा मानवाधिकार आयोगले गरेका सिफारिस वा नागरिक समाजबाट भएका अनुरोधहरू, नागरिक समाजले गरेको खबरदारीहरू, बालबालिकाको, महिलाको, क्षेत्रगत सबैको अधिकारलाई सुनिश्चित गर्ने काम चाहिँ राज्यले गरिराख्नुपर्छ।
युरोपियन कमिसनकी HE Veronica कोडीले कार्यशालामा सहभागी बालबालिकालाई आफूले बुझेका बाल अधिकारका विषयवस्तु अरू बालबालिकालाई पनि बुझाउन अनुरोध गर्नुभयो। उहाँले बाल अधिकार संरक्षणका लागि युरोपियन कमिसन सबै सरोकारवाला निकायसँग सहकार्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
You're engaged in very important work. We have a UPR because we need to constantly take stock of where we stand on human rights, what are the issues that still need to be addressed, and how to improve them. And it's very important that you know your rights, that you stand up and protect them and defend them, and also that you spread the word to other children so that they too can know their rights and stand up for them. Once again, I'd like to reiterate the European Union's commitment to collaborate further with all stakeholders to ensure protection, promotion and fulfillment of the rights of all children, and to secure their participation in the process as well, which is very important.
बालबालिकालाई जात, लिङ्ग, वर्ग र उनीहरूको शारीरिक स्थितिको आधारमा भेदभाव हुने गरेको छ। हाम्रो देशमा हुने गरेका यस्ता अनेकौं भेदभाव अन्त्य गर्नको लागि बालबालिकाका लागि बनेका ऐन कानुनहरूको बारेमा सही रूपमा नागरिकहरूलाई जानकारी दिनुपर्ने, राज्यका जिम्मेवार निकायले दोषीहरूलाई तुरुन्तै कानुनी दायरामा ल्याउने विशेष संयन्त्र तयार गर्नुपर्ने कार्यक्रममा सहभागी टीकाराम आचार्य बताउनुहुन्छ।
थुप्रै भेदभावहरू छन् हाम्रा देशमा। त्यसको भेदभावको अन्त भनेको चाहिँ माथिल्लो तहमा बस्ने मान्छेहरूले यसका बारेमा बुझ्न आवश्यक छ र देशमा कानुनहरू छन्, ती कानुनहरूको सही रूपमा नागरिकहरूलाई थाहा दिनुपर्छ। यस्ता भेदभाव गरियो भने ती भेदभाव गर्ने मान्छेहरू दण्ड सजायका भागी हुन सक्छन् भनेर उनीहरूलाई भन्नुपर्छ। जस्तो अदालतहरूमा फास्ट ट्र्याकको व्यवस्था हुनसक्छ, बालबालिकाहरूलाई विशेष प्राथमिकतामा राखेर उनीहरूको केसहरूलाई अदालतले चाँडो निर्णय गर्ने हुनसक्छ।
अटिजम तालिम केन्द्रकी प्रशिक्षक सम्झना पराजुलीले अपाङ्गता सम्बन्धी बनेको ऐन 2074ले व्यवस्था गरे अनुसारका सेवा सुविधाहरू बालबालिकालाई प्रत्याभूत गराउने सन्दर्भमा राज्य जिम्मेवार हुनुपर्ने बताउनुभयो।
जुन हाम्रो यो अपाङ्गता सम्बन्धीको ऐन 2074 आएको छ, त्यस अन्तर्गत पाउनुपर्ने जुन स्वास्थ्य डायग्नोस्टिकदेखि लिएर इन्टरभेन्सनदेखि लिएर थेरापेटिक सम्पूर्ण व्यवस्थाहरू छ, ती कार्यान्वयन भइदिएदेखि चाहिँ सहज हुने थियो।
सातै प्रदेशबाट अपाङ्गता, दृष्टिविहीन, श्रवण शक्ति नभएका, दलित, जनजाति, मधेसी बालबालिकाको कार्यशालामा सहभागिता थियो। ती बालबालिकाहरूले आफ्ना सम्बन्धित बाल क्लब र समूहको प्रतिनिधित्व गर्दै बाल क्लबका अगुवाहरूको कार्यशालामा सक्रिय सहभागिता जनाए। उनीहरूले विषयगत सन्दर्भमा आफ्ना भोगाई र सरकारसँगका अपेक्षा प्रस्तुत गरेका थिए।
बालविवाह यदि जडैदेखि निकाल्ने हो भने बालबालिकाभन्दा घरका परिवारलाई सचेतना बनाउनु आवश्यक छ। र अहिलेको क्रममा बढ्दो क्रम रहेको बालविवाहमा पनि भागी विवाह, जुन किशोर किशोरीहरूले उमेर नपुगिकन आफै पनि भागेर जान्छन् हैन, त्यसको लागि उनीहरूलाई सचेतना के गराउनु छ भने चाहिँ यो हामीलाई भविष्यमा नराम्रो प्रभाव पार्छ, यसले हाम्रो भविष्य अन्धकारतर्फ लैजान्छ भनेर सचेतना पनि दिलाउनुपर्छ। र बालश्रम रोक्नका लागि विभिन्न जुन हाम्रा नियमहरू बनाइएका छन् त्यसलाई सर्वप्रथम त कार्यान्वयन गर्नुपर्यो।
बालबालिकाको अधिकारको लागि संविधानको पानामा विभिन्न नियम कानुनहरू लेखिएको छ। ती नियम कानुनहरू कार्यान्वयन हुनुपर्यो। एकमात्र ती नियम कानुनहरू कार्यान्वयन भयो भने विद्यार्थीको शिक्षाप्रति सुधार हुन्थ्यो र खासै पिछडिएको क्षेत्र प्रदेश नम्बर 7 को बझाङ बाजुरा अछामतिर केही शिक्षा क्षेत्रमा राम्रो गर्न सक्यो भने त्यहाँको समाज सुधार हुन सक्थ्यो, त्यहाँको अन्धविश्वास हट्न सक्थ्यो।
संयुक्त राष्ट्रसङ्घको तेस्रो आवधिक समीक्षामा पठाउने प्रतिवेदनको तयारीका लागि भएको यस्तो प्रकृतिको आवधिक समीक्षा केन्द्र, प्रदेश र स्थानीय सरकारले पनि चलाउनु जरुरी छ। बाल बालिकाका लागि बनेका ऐन कानुनहरू कार्यान्वयनको अवस्था र बाल अधिकार संरक्षण गर्न थप प्रभावकारी योजना तर्जुमा गर्नका लागि बालबालिकासँगै गरिने यस्ता छलफल वास्तवमै उपलब्धिमूलक हुन सक्छन्।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407 बुढ्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Bahubali Cement presents 6th Nepal Buildcon International Expo, Nepal's largest and most successful exhibition for architecture, building, construction, design, engineering, heavy equipment and construction machinery. Witness the future of construction from 7th to 9th February 2020 at Bhrikuti Mandap, Kathmandu.
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम अनि हामी कुरा गर्दैछौँ विकासका विषयमा। अब हेरौँ विकास क्रियाकलापसँग जोडिएको यो अर्को रिपोर्ट।
सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने सङ्घीय सरकारको लक्ष्य छ। यो लक्ष्यलाई पूरा गर्न र नेपाल भ्रमण वर्ष 2020 सफल पार्न स्थानीय तहहरू पनि लागि परेका छन्। नगरभित्र रहेका पर्यटकीय महत्त्व बोकेका धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरूको प्रचार प्रसार गर्न नागार्जुन नगरपालिकाले पनि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी नगरभित्रका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न शनिबार स्वयम्भू बुद्ध पार्क, हलचोक भैरव आदेश्वर महादेव मन्दिर हुँदै सेतो गुम्बासम्म नगरपालिकाले वाकाथुन कार्यक्रम गरेको छ।
नागार्जुन नगरपालिकाले चाहिँ नि 220 को लागि पर्यटन भित्राउनको लागि चाहिँ नि यहाँ भएका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, विद्यार्थी, स्कुलका टिचर साथीहरू, महिला समूह र यहाँ सम्पूर्ण नगरवासीहरूले यो नागार्जुन नगरपालिकामा चाहिँ नि पर्यटन चाहिँ नि भित्राउने र यहाँ भएका चाहिँ नि संस्कृति, कला, यहाँको चाहिँ नि तपाईँको विभिन्न जातका चाहिँ नि तपाईँको संस्कृतिहरू सबैलाई संरक्षण गरेर विश्व सामु हाम्रो देश नेपाललाई चिनाएर अर्थतन्त्रको लागि चाहिँ नि मूल चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो आय स्रोतै पर्यटक भएको हुनाले त्यसलाई भित्राउनको लागि चाहिँ नि यो तपाईँको चाहिँ नि कार्यक्रम आज चाहिँ नि हामीले गरिरहेका छौँ।
पर्यटकीय स्थल, धार्मिक, ऐतिहासिक तथा पुरातात्विक वस्तु, रहनसहन, कला र संस्कृतिमा नागार्जुन क्षेत्र धनी छ। देशैभरि भ्रमण वर्षको रौनकता बढेको बेला नगरभित्र पर्यटक भित्र्याउन नगरपालिकाले वाकाथुन कार्यक्रम गरेको हो।
व्हाइट गुम्बा भन्नासाथ तपाईँको चाहिँ नि विश्व सामु चाहिँ नि चिनिन्छ। कालु पाँडेको ऐतिहासिक तपाईँको समाधि पनि यहीँ छ। स्विजरल्यान्ड पार्क तपाईँको चाहिँ नि यति ऐतिहासिक मन्दिर चार नारायण मध्ये एउटा इचुङ्गु नारायण मन्दिर पनि यहीँ छ। हलचोक भैरव जो कुमारी रथ यात्राको जो जात्रा यहाँबाट लाने त्यो पनि यहीँ छ। हाम्रो चाहिँ नि स्थानीय सरकारले चाहिँ नि यसरी मनाइरहँदाखेरि अब यो नीतिगत रूपमा केन्द्रीय सरकारले चाहिँ नि पर्यटक भित्राउनको लागि वातावरण चाहिँ नि एउटा नीति बनाउनु पर्छ।
वाकाथुनमा जनप्रतिनिधि, कर्मचारी, विभिन्न सङ्घ संस्था, विद्यालय, सहकारी संस्था, महिला तथा उपभोक्ता समितिका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। स्थानीय जनजाति तथा रहन सहनमा आधारित सांस्कृतिक झाँकीसहित सुरु भएको वाकाथुन सेतो गुम्बा पुगेर विविध सांस्कृतिक कार्यक्रमका साथ सम्पन्न भएको नागार्जुन नगरपालिकाले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरमको प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्। तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। आज हामीले कार्यक्रममा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, प्रतिक्रिया जनाउनुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण डेभलपमेन्ट फोरम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।